Action speaks louder than word भनी त तपाईँले सुन्नुभएकै होला। तपाईँले बोलेर भन्दा गरेर देखाउनु भयो भने त्यसले तपाईँको सम्मान अझ उच्च हुन्छ। त्यसैले जीवनमा बोलेर होइन गरेर देखाउनुहोस्। तपाईँको दिन शुभ रहोस् भन्दै अब कार्यक्रम सुरु गर्छु। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवाल। आज हामी उहाँसँग कुराकानी गर्दा यी महासंघकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। व्यवसायीहरूका निम्ति महासंघले के कस्ता पहलहरू गर्यो, के कस्ता समस्याहरू देखिरहेको छ, भोगिरहेको चुनौतीहरू कस्ता भोगिरहेको छ, यी विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
बस्नु सर।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ?
यही त हो सामान्य व्यावसायिक गतिविधिमा।
हजुर, चिया पिउनुहुन्छ?
हुन्छ हुन्छ हुन्छ।
चिया पिउँदै कुराकानी गरौँ है त। अब व्यवसाय क्षेत्रतर्फ हुनुहुन्छ होइन, कति वर्ष भयो यो क्षेत्रमा लागेको त?
भयो 18-19 वर्ष भयो मेरो व्यवसाय क्षेत्र भयो।
18-19 वर्षै काम गर्नुभयो है।
हो,
कस्तो छ व्यवसाय क्षेत्र यहाँको अनुभवमा चाहिँ? अब यो 18-19 वर्षको अनुभवमा चाहिँ यहाँले कस्तो कस्तो अनुभव बटुल्नुभयो? चिनी कति राखाउँछ?
ठिक, थोरै मात्रै ठिक छ। सामान्य रूपमा त अब अहिले मेरो जुन 18-19 वर्षको यात्रा हो, त्यो बिचहरूमा चाहिँ जुन खालको एउटा परिवर्तन देखियो व्यावसायिकहरूमा होइन, व्यावसायिक क्षेत्रमा, औद्योगिक क्षेत्रहरूमा परिवर्तन देखियो।
हजुर हजुर हजुर।
हुन त मुलुकमा धेरै कुराहरू परिवर्तन पनि भए, त्यही समय बिचमै चाहिँ एउटा चाहिँ द्वन्द्व पनि भयो होइन, एउटा चाहिँ ठुलो मुलुकमा चाहिँ परिवर्तन हुने एउटा चाहिँ आन्दोलनहरू पनि भए, बिचबिचमा चाहिँ दैविक प्रकोपहरू पनि भए।
हो। हो।
ती सबैलाई सामनाहरू गर्न पर्यो, जसलाई चाहिँ हामीले अब एउटा सरल ढङ्गले लिएनौँ। निकै मुस्किल थियो, कठिनाइहरू थिए त्यहाँ। अब जति बेला माओवादी द्वन्द्वकाल थियो, जति बेला चाहिँ राज्य परिवर्तनका कुराहरू थिए एउटा होइन, जनताले चाहिँ सुख शान्ति अमन चयनका कुराहरू थिए, त्यति बेला सुन्दाखेरि झट्ट हेर्दाखेरि बडो राम्रो थियो। ती कुराहरूमा पनि हामी व्यवसायी समग्र उद्योगीहरू चाहिँ सङ्घर्षशील रह्यौँ, जुझारु रह्यौँ र हामी आत्तिएनौँ, डराएनौँ र त्यो सँगसँगै पनि हामीले बिस्तारै बिस्तारै धेरै कुराहरू पार गर्दै आयौँ। आज चाहिँ थोरै धेरै जे जस्तो भए पनि जे होस् व्यावसायिक क्षेत्र टिकेको छ, रहेको छ र आज सरकारले निजी क्षेत्र भनेर चाहिँ अङ्कित गर्न पाएको छ। किनभने अब अहिलेको स्थिति परिस्थिति हेर्दा पनि सबै यहाँ कोही पनि बस्न चाहँदैन, अनि देशमा चाहिँ मान्छे नै बस्न चाहेन, विशेष त युवाहरू बस्न चाहेन।
हो। हो, एकदमै।
त्यस पछाडि ल्याएर सँगसँगै अन्य क्षेत्रका धेरै मान्छेहरू यहाँ बस्न चाहेन। त हामी उद्योगी र व्यवसायीहरूले चाहिँ कहिले पनि मुलुक छाड्न चाहेनौँ, देश छाड्न चाहेनौँ। किन चाहेनौँ भनेदेखि अब यसैलाई यहीँ कहाँ सङ्घर्ष गर्नुपर्छ, यहीँबाट चाहिँ एउटा रोजगारहरू सिर्जना गर्नुपर्छ, यहीँ आफूले पनि जीविकोपार्जन गर्नुपर्छ भन्नेतिर हामी सधैँभरि लाग्यौँ र सानातिना घरेलु उद्योगहरू र व्यवसायीहरू सञ्चालन हामीले गर्दै ल्यायौँ।
हजुर।
तर अहिले झट्ट हेर्दाखेरि चाहिँ हामीले यो लामो कालखण्डलाई चाहिँ निहाल्ने हो, हेर्ने हो भने अब यहाँ कुनै पनि नेताहरूले भनौँ, कुनै पनि कर्मचारीहरूले आफ्ना छोराछोरीहरूलाई भविष्य यहाँ देखेनन् र कुनै पनि नेताहरूले चाहिँ अरूको छोराछोरीहरूलाई चाहिँ यहाँ चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्नमा लाइन लगाएर राख्न चाहे, तर स्वयं आफ्नै छोराछोरी चाहिँ यहाँ राख्न चाहेनन्।
हो। हो।
यस्तो परिस्थितिमा पनि हामी चाहिँ सदाबहार हामीले आफ्ना छोराछोरीलाई पनि यही व्यवसाय गर्नुपर्छ, उद्योग सञ्चालन गर्नुपर्छ, यहीँ हो, यहीँ छ बाबु भनेर हामीले सिकायौँ।
हो।
त्यस कारणले मेरो जुन 18-20 वर्षको जुन कालखण्डहरू रहे, निकै सङ्घर्षशील रहे, जुझारू पनि रहे, कतिपय कामहरू पनि गरियो, अब धेरै कुराहरू पनि गरियो, गर्ने क्रममा चाहिँ जारी पनि राखियो।
हजुर।
म त आफै भन्नुपर्दा पनि 10-15वटै सङ्घ संस्थाको संस्थापक पनि भएँ।
हजुर।
म आज नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको पनि संस्थापक अध्यक्ष हो र नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घको पनि म संस्थापक अध्यक्ष हो।
हजुर।
र अहिले उपत्यकाभरि र बाहिरभरि रहेका चाहिँ करिब 46देखि 47वटा सङ्घ संस्थाहरूको समन्वय गर्ने पनि मै रहेँ र धेरै कुराहरू चाहिँ व्यावसायिक क्षेत्रमा, औद्योगिक क्षेत्रहरूमा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराहरू पनि मैले पटक पटक भन्दै आएँ। जहाँसम्म मलाई लाग्छ मैले आजभन्दा 13-14 वर्ष अगाडि बुझाइएका ज्ञापन पत्रहरू बिस्तारै अहिले लागु हुँदैछन्।
हजुर।
अहिले चाहिँ सरकारले बुझेको हो कि जस्तो पनि देखिँदैछ, कसैको दिमाग चेतना अटोमेटिक आएको हो कि सरकारले बुझ्नुभन्दा पनि अटोमेटिक आएको हो कि जस्तो पनि देखिँदैछ। किनभने तत्कालीन समयमा हामीले ज्ञापन पत्रहरू कस्ता बुझाउँथ्यौँ भने पालिका वाइजहरूमा चाहिँ औद्योगिक ग्रामहरू तयार गर्नुपर्छ, तालिम केन्द्रहरूको स्थापना गर्नुहुन्छ। त्यो एउटा त अहिले हाम्रो काठमाडौँ महानगरपालिका, म धन्यवाद पनि दिन चाहन्छु, काठमाडौँ महानगरपालिकाले अहिले तालिमको व्यवस्थापन पनि गरेको छ। यसै गरी सबै पालिकाहरूमा तालिमको व्यवस्थापन गर्नुपर्छ, युवाहरूलाई यहीँ रोजगार दिलाउनुपर्छ भन्ने चाहिँ हामीले तत्कालीन समयदेखि ज्ञापन पत्र म आफै लेख्थेँ, मैले आफै लेखेर दिन्थेँ।
त ती कुराहरू लागेका थिएनन्। त्यति बेला चाहिँ अब सङ्घीयतामा देश भर्खर जाँदै थियो होइन, संविधान प्राप्त देशले चाहिँ संविधान प्राप्त गर्दै थियो, दलहरू परिवर्तन हुँदै थिए, आमूल परिवर्तन के के नै हुन्छ भनेर चाहिँ गरिरहेका थिए। त्यस्तो बेलामा चाहिँ हामी औद्योगिक ग्रामहरू खोजिरहेका थियौँ। हामीले चाहिँ सबै क्षेत्रहरूमा जस्तै जस्तै अहिले पालिका भएको छ, सङ्घीयता गएपछि अहिले प्रदेश वाइज भएका छन्। तत्कालीन समयमा चाहिँ त्यहाँ चाहिँ औद्योगिक ग्रामहरू हुनुपर्छ भनेर हाम्रो मागहरू गर्थ्यौँ। कच्चा पदार्थको खोज अनुसन्धान यहीँ गर्नुपर्छ, युवाहरू, दक्ष युवाहरूलाई यहीँ तालिमको व्यवस्थापन गर्नुपर्छ र यहीँ देशलाई एउटा ट्र्याकमा लैजानुपर्छ भनेर हामी तत्कालीन समयदेखि अहिलेसम्म भन्दै आयौँ। तर ती कुनै कुराहरू पनि लागेनन्। हामीले प्रत्येक वर्षका बजेटहरू हेर्छौँ, प्रत्येक वर्षमा हुने गतिविधिलाई पनि निहाल्छौँ, हेर्छौँ होइन।
हो।
तर यस्तो लाग्छ कि कतै न कतै काहीँ न काहीँ कि यो देश बनाउन कसैले नचाहिरहेको हो कि देश नै नचाहिएको हो कि होइन, यो बडो अनौठो चाहिँ सिस्टम छ।
हो।
त्यही पनि हामी उद्योगी व्यापारी व्यवसायीहरू चाहिँ किन्चित पनि नअत्तिकन, नघबराइकन कहिल्यै पनि हामी आत्तिएनौँ। हामीले 10 वर्ष जनयुद्ध पनि हेऱ्यौँ होइन, भूकम्पहरू, नाकाबन्दीहरू, विविध कालखण्डहरू पनि हेऱ्यौँ, तर पनि हामी चाहिँ आत्तिएनौँ। त्यही फलस्वरूप आज चाहिँ केही निजी क्षेत्र केही भनेर चाहिँ सरकारले सम्बोधन गर्न सकेका छ। यही नै हो मोटामोटी रूपमा चाहिँ यो 18-20 वर्षका कालखण्डहरूमा यसरी पार गरियो। अब अहिले सरस्वती हेर्ने भने म आफै पनि एउटा उद्योगी हो। म अहिले चाहिँ विशेष गरेर त म नेपाली जुत्ता चप्पल उत्पादन गर्छु र जुत्ता चप्पलहरूको क्षेत्र अहिले राम्रै पनि छ मोटामोटी रूपमा र धेरै युवा युवतीहरूलाई विशेष त मैले यहीँ काम गर्नुपर्छ भन्ने पनि मेरो सकारात्मक सन्देश छ, जान्छ सदाबार।
हजुर।
र म कहिल्यै पनि विदेश जानुहुन्न भन्ने पक्षको रहेको छु। आफ्नो देशलाई माया गर्नुपर्छ र यही देशमा केही छ। यहाँ चाहिँ अहिले विदेशबाट चाहिँ हामीले तत्काल पनि हेर्ने भने विश्वबाट आएको रेमिट्यान्स र हाम्रो देशबाट गएकोमा मोटामोटी बराबरी नै राज्यसँग तथ्याङ्क होला। हामीले चाहिँ अहिले पनि कामदारहरू चाहिँ भारतबाट, बङ्गलादेशबाट आयात गर्नुपर्छ। हाम्रा युवाहरू चाहिँ विश्वका मुलुकहरूमा निर्यात गरिरहेछौँ हामीले भने हामीले बाहिरै युवाहरू ल्याएर हामीले प्रशस्त काम दिएर यसो भन्दाखेरि मान्छेलाई अनौठो पनि लाग्न सक्छ, किनभने यहाँ रोजगार छैन भन्नेहरूको सङ्ख्या त लाइन छ नि त, यहाँ काम छैन, यहाँ चाहिँ यो देश चाहिँ पङ्गु छ, यहाँ देशमा केही छैन भन्नेहरूको सङ्ख्या त भ्रम त छ नि त।
उता पलायन हुन्छ। हो।
तर त्यो भ्रममा नपर्न देशमा चाहिँ सिप सिकिसकेपछि, काम जानिसकेपछि प्रशस्त पैसा छ, यहीँ धेरै कुराहरू छ भन्न पनि म सन्देश दिन चाहन्छु। किनभने यो प्रत्यक्ष उदाहरणहरू धेरै छन् जसले सिपै सिकेको छैन, जान्दै जान्दैन केही भने कोरा कागज ब्याचलर गरेर ऊ कोरा कागज छ भने पैसा यहाँ कमिँदैन, त्यसरी पैसा कमिँदैन।
हो।
पैसा कमाउने भनेको धेरै डाक्टरै पढ्नुपर्छ, प्राडै हुनुपर्छ होइन, पिएचडी नै गर्नुपर्छ भन्ने होइन।
हो।
नर्मल जनरल नलेजहरू उसले कलेक्सन गरेको छ अथवा उसले 4-5वटा सिपहरू सिकेको छ, काम गर्न दक्ष छ भने र मेहनत गर्न डराउँदैन भने पैसा यहाँभन्दा अन्त कहीँ पनि छैन। नेपालमा प्रशस्त पैसा छ होइन, गर्न सक्यो भने छ।
हो। गर्न सक्यो भने।
तर आफू दक्ष हुनु पऱ्यो, मैले काम गर्न सिकेको हुनु पऱ्यो, जानेको हुनु पऱ्यो। अब त्यस पछाडि थोरै लगानी गरेर होइन म काम गर्छु भन्न चाहन्छ भने पनि थोरै लगानीबाट पनि धेरै आम्दानी गर्ने स्रोतहरू छन्। हामीले चाहिँ प्रशस्त मात्रामा घरमा युज हुने सामग्रीहरूदेखि लिएर हामीले चाहिँ अहिले भान्सामा युज हुने सामग्रीहरूदेखि लिएर हामीले लुवाइखुवाई गर्ने सामग्रीहरूदेखि लिएर समग्र सबै चिजहरूलाई चाहिँ एउटा चाहिँ त्यसलाई यी चिजहरू म उत्पादन गर्छु, उत्पादन क्षेत्रमा, उत्पादित क्षेत्रमा जान्छु भन्दा पनि बडो राम्रो चाहिँ छ।
हजुर।
हाम्रो देश साह्रो राम्रो देश छ। मुलुकलाई धेरै मान्छेहरूले चाहिँ यसलाई चाहिँ ऊ बनाए, पङ्गु बनाइरहेका रहे होइन, तर यस्तो होइन। हाम्रो मुलुक राम्रो छ, देशलाई बनाउन सक्ने नेताहरू जन्मिनु आफ्नो ठाउँमा रह्यो। तर तपाईँ हाम्रो ठाउँबाट युवाहरू अहिले युवा जमातले लाग्नुपर्छ होइन, तर हावा गफ छाटेर होइन, हावा कुरा गरेर होइन, समग्र रूपमा सिप सिकेर, कला सिकेर, टेक्निकल कुराहरू सिकेर अहिले विश्वको 21औँ शताब्दीमा हामी छौँ भने हामी 14औँ 15औँ शताब्दीतिर नेपाल गुज्रेको जस्तो अझै पनि जातीय कुरा सकिएका छैनन्, अझै पनि भेदभावका कुराहरू सकिएका छैनन् होइन।
हजुर।
हामीले चाहिँ निकै तल्लो ग्रास लेभलबाटै एउटा चाहिँ ती कुराहरूलाई विकास गरेर लिएर जान सकिरहेका छैनौँ। औद्योगिक क्षेत्रहरू स्थापना गर्न सकेका छैनौँ।
हजुर।
हरेक क्षेत्रमा, विशेष त समग्रमा भन्नुपर्दाखेरि हामी हरेक क्षेत्रमा परनिर्भर छौँ, हरेक क्षेत्रमा आत्मनिर्भर हुन सकेका छैनौँ होइन।
हो, एकदमै।
अहिले त्यो स्थिति छ।
यो लगभग यो 18-19 वर्षको समयमा यो समयमा धेरै अनुभव पनि गर्नुभयो, कमी कमजोरीदेखि लिएर चुनौतीहरू पनि अनुभव गर्नुभयो होइन।
हो, एकदम एकदम एकदम।
यहाँले अघि मेन्सन गर्नुभयो विभिन्न अब संस्थाबाट यहाँले संस्थामा संस्थापक अध्यक्षको रूपमा पनि काम गर्नुभयो, धेरै उद्योगहरूमा पनि काम गर्नुभयो, व्यवसाय क्षेत्रमा एउटा आबद्ध भइसकेपछि विभिन्न अनुभव भयो होइन।
हो हो
यो संस्थापक अध्यक्ष भएर काम गरेपछि अब यो महासङ्घकै कुराकानी गर्दा राष्ट्रिय नेपाली यो राष्ट्रिय व्यवसाय महासङ्घको कुराकानी गर्दाखेरि चाहिँ यो महासङ्घले जुन यो अहिले व्यवसायीहरूको कुरा छ नि, व्यवसायीहरूको भूमिकामा चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेछ?
एकदम अहिले धेरै राम्रो, धेरै राम्रो। किनभने यो महासङ्घ अन्तर्गत रहेका जुन सङ्गठनहरू छन् होइन, ती चाहिँ निकै पुराना सङ्गठनहरू हुन्। यो चाहिँ एउटा बुझ्नुपर्ने हुन्छ। जति बेला 46-47 सालदेखि गठित सङ्गठनहरू हुन्, ती स्वतन्त्र सङ्गठन हुन्, कुनै राजनीतिक दलका पार्टीका सङ्गठनहरू होइनन्। अहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ भनेको नितान्त चाहिँ राजनीतिक दलहरूसँगको, कुनै पनि राजनीतिक दलहरूसँगको आबद्ध छैन। यो स्वतन्त्र छ र उद्योगिक व्यवसायीहरूको हकहितका लागि यसले बुलन्द आवाजहरू गरिरहेको छ, जहाँ कि धेरै युवा युवतीहरूलाई पनि देशमै रोजगार सिर्जना गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर सचेत गराइरहेको छ भने भन्सारदेखि लिएर चोरी पैठारीदेखि लिएर अहिले चाहिँ जुन राज्यमा प्रवेश गर्ने चिजहरूदेखि लिएर र देशमै अनुसन्धान खोज अनुसन्धान गर्ने जुन मुलुकमै छन् कच्चा पदार्थदेखि लिएर विभिन्न उत्खननहरू गर्ने या चाहिँ हामीसँग जे जति पनि चिजहरू छ उत्खनन गर्ने त्यसको अनुसन्धान गर्नेदेखि लिएर सबै कुरामा सरकारलाई सचेत गराइरहेको छ। सरकारलाई नै भन्ने हो, अभिभावक सरकार हो। तर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले समय समय ब्याङ्कका ब्याजदरका कुराहरू देखेर भर्खरै पनि मेरै नेतृत्वमा चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रको आन्दोलनको विरुद्ध भनेर चाहिँ आन्दोलन गरौँ, वित्तीय क्षेत्रको ब्याजदरको विरुद्ध भनेर आन्दोलन गरौँ।
हो।
त्यहाँ चाहिँ 48 39 49वटा चाहिँ महासङ्घहरू लगायतको चाहिँ ठुल्ठुला महासङ्घहरू, यातायातका क्षेत्रका सबै महासङ्घहरू, ढुवानीका सबै क्षेत्रहरू, पर्यटन होटलदेखि लिएर सबै क्षेत्रका महासङ्घहरूको आबद्धता थियो, त्यसले मैले नेतृत्व गरेका थिएँ। अहिले थोरै धेरै भए पनि ब्याङ्कको ब्याज चाहिँ घटेको छ र थोरै भए राहत चाहिँ भएको छ।
हो।
र समय समयमा बजेट निर्माणका कामहरू हुँदाखेरि सरकारलाई चाहिँ जुन दिने कुराहरू होइन, एउटा पोजिटिभ कुराहरू दिने कुराहरू र निजी क्षेत्रलाई र देशलाई कसरी चाहिँ अगाडि लैजाने र रोजगार कसरी सिर्जना हुने गर्ने जस्ता कुराहरूलाई चाहिँ सरकारलाई चाहिँ दिने कुराहरूलाई नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले सक्रियताका साथ दिएको छ। तर यहाँनिर के छ भने सरकार चाहिँ सुन्दैन। सरकारले किन सुन्दैन भने पञ्चायती कालदेखि अहिलेसम्मको पेरिफेरीमा हेर्ने भने सरस्वती हेर्दाखेरि चाहिँ मुलुकमा चाहिँ गणतन्त्र आएको देखिन्छ, सङ्घीयतामा गएको देखिन्छ, केही नेताहरूका घर परिवारहरू परिवर्तन भएको चाहिँ देखिन्छ। तर निजी क्षेत्र चाहिँ पञ्चायती कालदेखि अहिलेसम्म पनि एउटा सामान्य मान्छेहरूले सिन्डिकेटको रूपमा चाहिँ चलाएका छन्। सरकारले वास्तविक उद्योगी, वास्तविक व्यवसायी र कृषक किसानलाई चिन्दैन। कुनै पनि सरकारले, अहिलेसम्म बनेका सरकारहरूले चिन्दैनन्। किन चिन्दैनन् भनेदेखि अब कुनै पनि अर्थमन्त्री, कुनै पनि उद्योग मन्त्रीमा चाहिँ मन्त्री भएर जाँदै गर्दा, कुर्सीमा बस्दै गर्दा निजी क्षेत्र भन्दा निश्चित केही मान्छेहरूलाई चिन्छ जुन घराना हुन्, जसले चाहिँ अर्थतन्त्रको मेरुदण्ड अहिले चाहिँ हातमा राखेका छन् र जसले चाहिँ यो देशको जुन सबै कुराहरूको चाहिँ सञ्चालन गर्छन्।
हो।
राजनीतिक दलहरूलाई पनि तिनैले परिचालन गर्छन्, तिनै हुन् जुन शक्तिको केन्द्रमा रहेका। ब्याङ्क तथा वित्तीय क्षेत्र पनि तिनकै हातमा छ। हाइड्रोदेखि लिएर अहिले चाहिँ लघुवित्तदेखि लिएर र अहिले आएको चाहिँ तपाईँको चाहिँ यो इन्सुरेन्स कम्पनीहरूदेखि लिएर सबै चाहिँ ती मान्छेहरूका हातमा छन्। अब तल्लो लेभलको कला र सिप भएको र साना घरेलु उद्योगी व्यवसायीहरूलाई सरकारले चिन्न चाहँदैन, किनभने तीबाट केही पनि प्राप्त हुँदैन होइन, रोजगार त आफूले स्वरोजगार गरेको छ।
हो।
त त्यस्ता मान्छेहरूलाई चाहिँ सरकारमा गएका अर्थमन्त्री र उद्योग मन्त्रीहरूले बोलाउने काम गर्छन् र तिनै मान्छेहरूको सल्लाह सुझाव अन्तर्गत चाहिँ निजी क्षेत्र भनेर पुकार्ने काम चाहिँ भनौँ न एउटा चाहिँ धुपबत्ती बाल्ने काम मन्त्रीहरूको हुन्छ। अहिलेसम्म विकास किन देशमा चाहिँ विकास किन हुन सकेन भनेदेखि अहिलेसम्म चाहिँ कुनै पनि त्यो खालको चाहिँ काम हुन सकेनन्। त्यस कारणले गर्दाखेरि त्यो भएर त्यस्तो भएको कुराहरू हो। अहिले पनि झट्टै हेर्दाखेरि चाहिँ त्यो क्षेत्रलाई कभर गरेर बसेका, विशेष गरेर मिडिया जगतले पनि तिनैलाई बेसी चाहिँ प्राथमिकता दिएका र जसको चाहिँ उद्योग र व्यवसायी, उद्योगी र व्यवसायीहरू बचाउनुपर्छ र देशमै युवाहरूलाई राख्नुपर्छ भनेर कुनै पनि उनीहरूले भाषण वा बोलेको सुन्नु हुँदैन।
हो।
त्यो यहाँले
यो बजेटको कुरा, अब निजी क्षेत्रको कुरा गर्दाखेरि मैले यसमा अलिकति जोडेँ। बजेटको कुरामा चाहिँ निजी क्षेत्र अहिले सन्तुष्ट छ अहिले आएको बजेटमा भनेर पनि निजी क्षेत्रहरूले भनिरहनु भएको छ अहिले चाहिँ होइन।
अहिले त्यो यस्तो छ, त्यो 100% 100%।
अब यो चाहिँ के यिनै मान्छेहरूले गर्दाखेरि नै हो कि अथवा साँच्चीकै निजी क्षेत्र सन्तुष्ट छ त?
अब त्यो चाहिँ वास्तविक किसान र वास्तविक घरेलु उद्योगीहरूलाई चाहिँ त्यो के भन्छ, हात्ती आयो हात्ती आयो फुस्सा हो त्यो। किनभने त्यो चाहिँ त्यो केही पनि लागु हुँदैन होइन। बजेट आएको छ, राम्रो छ, वाह वाह भनेको छ, ताली बजाइएको छ एक पक्षले, अर्को पक्षले पनि ताली सुनेको छ होइन। तर त्यो चाहिँ अघि पनि मैले भने त्यो बजेटसम्म, त्यो बजेटको पहुँचसम्म कुनै पनि वास्तविक उद्योगी, वास्तविक किसान चाहिँ त्यसको पहुँचको त्यसको लाभ लिन सक्दैन। यो यहाँले नोट गरेर राख्नु होला, कहिल्यै पनि यसरी नोट लिन सक्दैन।
हामीसँग के छ भन्दा दलीय प्रथाहरू छ होइन, अनि च्यानल वाइज छ, जस्तै कार्यकर्ताहरू पाल्न पर्ने हुन्छ। यो जति पनि बजेटहरू विनियोजन भएका छन् त्यो कार्यकर्ताहरूको लागि भनेर छुट्याइएको हो। यो कुनै पनि उद्योगी र वा किसानका लागि भनेर होइन। किसानले राहत पाउँदैन, उद्योगीले राहत पाउँदैन, तर पाउँछ फेरि, त्यस्तो होइन है, पाउँछ फेरि।
हो।
तर कसले पाउँछ भन्दाखेरि सम्बन्धित सरकारमा भएको राजनीतिक दलको कार्यकर्ता हुनुपर्छ वा कसै नेताको झोलेको चाहिँ झोला बोकेर चाहिँ कोही दिन ऊ बसेको हुनुपर्छ वा उसले चाहिँ उसको घरमा चाहिँ चाकरी गरेको हुनुपर्छ र प्राप्त गर्छ। त हामीले के भन्छौँ भन्दा जस्तै यो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले के भन्छ भने त्यो सिस्टमहरू नै ठिक छैनन्, पद्धतिहरू नै ठिक छैनन् होइन।
हो।
बजेट जुन बजेटको चाहिँ आकारहरू तयार गरिन्छ, बजेट तयार गर्दा पनि जुन बजेट सङ्कलन सुझावहरू सङ्कलन गरिन्छ त्यो सुझावहरू सङ्कलन चाहिँ वास्तविक किसान कहाँ गयो भने किसानले भन्छ, वास्तविक उद्योगी कहाँ गयो भने उद्योगीले भन्छ, उसको पीडा भन्छ र बजेट तयार गर्न सकिन्छ।
हो, एकदमै।
तर एउटा झोला बोकेकाले के भन्छ त? न उसँग कला छ, न सिप छ, न उसले चाहिँ उद्योग सम्बन्धी ज्ञान छ, न कहिले उसले काम गरेको छ है। र सरकार त्यस्ता मान्छेहरूको चाहिँ सुझाव लिन्छ। म सरकारलाई आग्रह गर्छु आउने बजेटहरूमा चाहिँ चेतना होस्, चेत खुलोस् होइन, अब यस्ता खालका कुराहरूलाई ध्यानमा दिएर चाहिँ गरोस्। र त्यो बजेट चाहिँ अब सिंहदरबारमा सायद अस्ति बजेट प्रस्तुत वक्तव्य प्रस्तुत भएको छ, म पनि गएको थिएँ संसद भवनमा। अब सायद अहिले हिजो अस्तिबाटै झोलाहरू बोक्नेहरूको चाहिँ अब सिंहदरबारमा भिड सुरु हुन सक्छ वा पालिकाहरूमा अथवा चाहिने नेताहरूमा अथवा सांसदहरूको अगाडि पछाडि चाहिँ झोला बोक्नेहरूको चाहिँ त्यो भिड सुरु हुन सक्छ, भइसक्यो होला, अब हामीलाई त ज्ञान हुँदैन होइन।
आफ्नै स्वार्थको लागि।
त्यो भएको हुनाले चाहिँ अहिलेसम्म भएको कुराहरू चाहिँ यो हो। तर सही किसानले सही उद्योगीले चाहिँ त्यो बजेट विनियोजन भएको सही चिजहरू प्राप्त गर्यो भने त्यो धेरै कुराहरू हुन्छन्। तपाईँलाई अर्को एउटा जानकारी के दिउँ भने जस्तै अहिले चाहिँ सरकारले चाहिँ तालिमहरूको लागि भनेर बजेटहरू विनियोजन गरेको हुन्छ, त्यो चाहिँ स्थानीय सरकारलाई दिएको हुन्छ, पालिकालाई दिएको हुन्छ।
हजुर।
त पालिकामा बजेट जान्छ र वडा अध्यक्षज्यूहरूले चाहिँ त्यसलाई सञ्चालन गर्नुहुन्छ अथवा पालिकाको अध्यक्ष सञ्चालन गर्नुहुन्छ। सञ्चालन गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एक दिने तालिम, 5 दिने तालिम, 15 दिने तालिम भनेर तालिमको व्यवस्थापन गरिन्छ। केही महिला दिदीबहिनीहरूलाई बोलाइन्छ पनि होइन।
हजुर।
जस्तै अहिले महानगरपालिकाले जुन म फेरि पनि म उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनभने खुलेआम सडकमा मैदानमा उत्रेर चाहिँ तालिमको व्यवस्थापन खुल्ला दिनुभएको छ होइन। तर धेरै पालिकाहरूमा त्यो त 700 कतिवटा मध्येको एउटा पालिकाले त्यसो गर्यो, अरू पालिकाहरूमा चाहिँ सडक सुडक एउटा फोटो खिच्ने काम हुन्छ, फेसबुकमा हाल्ने काम हुन्छ होइन, अब तालिम दिँदैछ लिँदैछ भनेर एउटा फेसबुकमा हाल्ने काम हुन्छ, अनि पर्सिपल्ट चाहिँ समापन हुन्छ, निकोर्सीपल्ट बजेट सकिन्छ।
सक्यो।
त्यो जसले सिकेको सिप हो त्यो कहाँ युज भयो त, कहाँ तयार भयो त? मैले आजभन्दा 8 वर्ष अगाडि नैदेखि के भन्थेँ भने घरेलु चाहिँ हाम्रो चाहिँ विभागमा गएर तपाईँहरूले दिएको तालिम दिएका मान्छे चाहिँ कहाँ छन् त, रोजगार हामीसँग छ।
हो।
आजै पनि दक्ष मान्छेलाई 10,000 भन्दा बेसी मान्छेलाई हामी रोजगार दिन सक्छौँ, तर दक्ष हुनु पर्यो, तालिम सिकेको हुनु पर्यो, जुत्ता बनाउन जानेको हुनु पर्यो, सर्ट सिलाउन जानेको हुनु पर्यो, सिलाइ बुनाइमा तगडा हुनु पर्यो होइन। हामीले भारतबाट ल्याएर मान्छे चाहिँ काम दिइरहेका छौँ भने नेपालीले यहाँ काम नपाउनु त कुरो भएन। तर त्यस्तो माहौल छैन। कसरी हुन्छ बजेट सक्ने, बजेटलाई चाहिँ उ गर्ने अथवा चाहिँ कसरी हुन्छ मिलेजुली खाने? तपाईँ मान्नुहोस् न, अहिले हाम्रा यो प्रोग्रामहरू ऊहरूमा हेर्नुहुन्छ भने पनि मान्छेले कस्तो खालको भिडियोहरू मन पराउँछ त, त्यस्तै खालका हावा गफ छाट्ने। त्यस्तै अहिले जुन तपाईँ र म कुरा गरिरहेछौँ, यो शिक्षामूलक कुराहरू गरिरहेछौँ, हामीले तालिममूलक कुरा गरिरहेछौँ, यो कुरा कोही पनि सुन्न चाहँदैन।
हो। एकदमै।
एक लाइक पनि गर्दैन, एक त्यहाँ कमेन्ट पनि गर्दैन, हो है नेपालमा रहेछ है भन्दैन।
हो।
उसले चाहिँ त्यसलाई चाहिँ छिटो तानिदिन्छ मोबाइलबाट र छिटो फ्याँकिदिन्छ। कस्तो स्थिति आयो भने तर कसैको चाहिँ अहिले चाहिँ कसैको श्रीमती कहीँ पहिला गयो, कसैको चाहिँ तपाईँको चाहिँ बुढा विदेशमा छ, कसैको के, त्यस्ता भिडियोहरू चाहिँ म यसो हेरिरहेको हुन्छु, 1000 जना, 1 लाखजना, करोडजनाले चाहिँ लाइक सेयरहरू गरेका हुन्छन्।
एकदम। हो।
तर यहीँ रोजगारको सिर्जना गर्नुपर्छ, तालिम लिनुपर्छ, व्यवसाय सञ्चालन गर्नुपर्छ, काम यहीँ गर्नुपर्छ भनौँ भने त्यसलाई चाहिँ कसैले पनि हेर्न र मन पराउन चाहँदैन।
हो, एकदमै।
यो किन यस्तो भइरहेछ भन्दा एक खालको हाम्रो समाजमा चाहिँ भ्रम छ, नेपालमा केही छैन, होइन छैन पनि, देखाउँदैन, देखेको पनि त्यस्तै छ।
हो।
किनभने टप टप लेभलबाट म गन्धै ल्याउँला, आज तपाईँको 5-7 वटा 10 वटा नेपालमा रहेका टप पार्टीका नेताहरूका छोरा कहाँ छन्, पहिले तपाईँ त्यहाँ जानुहोस् है। भ्रम कहाँबाट छ भने बाउ लुखुर लुखुर झोला बोकेर यहाँ ब्रह्मलुट गरिरहेछ, तर छोरो चाहिँ कि चाहिँ तपाईँको चाहिँ नि अमेरिका छ कि अस्ट्रेलिया छ कि चाहिँ कोरियामा छ होइन। त्यसले छोराको भविष्य यहाँ देखेन, ऊ नेता कसरी भयो?
हो।
त्यस्ताका पछाडि अन्य झोले चाहिँ भाइ बहिनीहरू लागेका छन्।
त्यस कारणले गर्दाखेरि चाहिँ देशमा नै काम गर्नुपर्छ, यहीँ छ भनेर एउटा संस्कार जगाउन हामीले सकेनौँ। यो लामो समयदेखि संस्कार जगाउन नेपाली समाजले चाहिँ एउटा भ्रम सिर्जना गरिदियो, त्यो भ्रमका पछाडि युवा जमात लागिदियो, यहाँ केही छैन भन्ने चाहिँ भ्रमका पछाडि युवा जमात लाग्यो।
हो।
त्यस कारणले अहिले चाहिँ देश प्रत्येक दिन आयातमुखी र प्रत्येक दिन हरेक चिजमा चाहिँ अन्त्य भएको स्थिति छ होइन, उत्पादनमा जिरो छ।
एकदम।
आज चाहिँ पहाड पहाड भूभागहरूमा, पहाड पहाड हाम्रो देशका पहाड पहाडमा जाने भने पनि प्याकेटको चामल जान्छ, तराईको चाहिँ भारतको सब्जी जान्छ, त्यहीँ आफ्नो करेसा बारी छ। किनभने अब मिडल इस्ट कन्ट्री र अन्य कन्ट्रीबाट चाहिँ आएको महिनाको 1 लाख 1.5 लाख रुपियाँ हुन्छ, त्यो 1 लाख 1.5 लाख भनेको ठुलो पैसा हो। कसले काम गर्छ यहाँ? काम गर्नै चाहँदैन।
हो।
तपाईँको सहर बजारमा सहरमा हेर्ने भने पनि यति चारवटा मुन्टा चाहिँ फर्सीको मुन्टा चारवटा चाहिँ किनेर चाहिँ उसले 50 रुपियाँमा 100 रुपियाँमा किन्छ, तर आफू आफ्नै सामने भएको करेसा बारीमा चाहिँ एक झाङ फर्सी लाउन चाहँदैन।
हो।
कस्तो कस्तो डेभलप गरिरहेको छौँ हामीले, देश कुन मोडमा गइरहेछ, हाम्रो मुलुक कुन मोडमा गइरहेछ होइन।
संस्कार।
अब यहाँ त्यस्ता खालका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु, यहाँ चाहिँ युवाहरूलाई यहीँ प्रोत्साहन गर्नु, जुन अहिले पालिका चाहिँ काठमाडौँ महानगरले गरिरहेछ, त्यसै गरी अन्य पालिकाहरूले पनि यहीँ गर्नु होइन। त्यहाँको उत्पादनलाई चाहिँ त्यहाँको बजार व्यवस्थापन गरिदिनु र उत्पादन तँ गर, म बजार व्यवस्थापन गरिदिन्छु भन्नु होइन। कतिपय कुरा सबै कुरामा किन आयात हुनु, हामी कृषिमा त कम्तीमा आयात हुनु पऱ्यो नि, त्यस्तो हुँदैन।
हो। यो एउटा रोजगारीको कुराकानी गर्नुभयो यहाँले होइन। रोजगारमा अब हामी पनि 10,000 जति मान्छेहरूलाई रोजगार दिन सक्छौँ प्रत्यक्ष भनेर भन्नुभयो, तर दक्ष जनशक्ति हुनु पर्यो भन्नुभयो होइन।
मजाले छ
यो रोजगारको कुरा गर्दाखेरि चाहिँ अलिकति पारिश्रमिकको कुरा पनि जोडिन्छ। नेपालमा पारिश्रमिकको कुरा गर्दाखेरि चाहिँ युवावर्गको जमातले भनेको अनुसार चाहिँ काम चाहिँ हुन्छ तर पारिश्रमिक चाहिँ सोचेको जस्तो हुँदैन। त्यही भएर हामीलाई यो अहिलेको यो महँगीमा चाहिँ यो पारिश्रमिकले चाहिँ घर चलाउन पुग्दैन भनेर पनि भन्नुहुन्छ। अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन। यस्तो छ, तपाईँ बिजुलीको काम जान्नुहुन्छ, इलेक्ट्रिसियन हो भने तपाईँले 70-80 हजार रुपियाँ कमाउनलाई विदेश जानु पर्दैन, 1 लाख रुपियाँ कमाउन तपाईँ बाहिर जानु पर्दैन होइन।
उहुँ, उहुँ, उहुँ,
यो तपाईँले यहाँ नोट गर्नुहोला।
उहुँ,
तपाईँ कुनै गार्मेन्टमाको चाहिँ काम जान्नुहुन्छ, सिलाइ बुनाइको काम जान्नुहुन्छ भने, एउटा बुटिङको फेसनको काम जान्नुहुन्छ भने तपाईँले 1 लाख रुपियाँ कमाउनलाई चाहिँ विदेश जानु पर्दैन।
उहुँ, उहुँ,
1 लाखभन्दा कति कमाउने होला त, सेलेरी कति हुन्छ होला त भनेर फेरि यहाँ पनि कुरा होला होइन।
उहुँ,
कति हो त पारिश्रमिक हुने चाहिँ त, एकजना मान्छेले चाहिँ कति हो त कमाउने त?
उहुँ,
हामी त बाहिरको पैसा पो कन्भर्ट गर्छौँ र यहाँ अलिक ठुलो देखिन्छ त होइन।
हो, उहुँ,
सम्बन्धित देशकै मान्छेलाई त, जस्तै कोरियाकै मान्छेलाई त कोरियामै बसेर काम गर्दाखेरि त उसको त पारिश्रमिक कति हो त भनेर त्यसरी पनि हेर्नु पर्यो।
उहुँ,
कोरियाको पैसा नेपाल आउँदा पो ठुलो जस्तो लाग्यो त, अमेरिकाको डलर चाहिँ नेपाल आउँदा पो ठुलो धेरै कमाए जस्तो महसुस भयो त होइन।
उहुँ,
दुबई, मलेसिया, कतारको पैसा यहाँ नेपाल आउँदा धेरै जस्तो लाग्यो त, तर सम्बन्धित देशका लागि त्यो होइन नि त, सम्बन्धित देशको लागि त्यो होइन।
उहुँ,
नेपालमा पनि तपाईँले चाहिँ कुनै पनि सिप सिकेको हुनुहुन्छ भने होइन, काम जस्तै मान्नु सामान्य एउटा ज्यामीकै कुरा गरौँ, एउटा मिस्त्रीको कुरा गरौँ, मिस्त्री अहिले नर्मल काम त्यो होला होइन, घर बनाउने चाहिँ मिस्त्रीको काम गरौँ, 1500 छ त 1500 भने कति भयो त भन्दाखेरि अराउन्ड 50,000 त भयो नि त।
उहुँ, उहुँ, हजुर, उहुँ, उहुँ, उहुँ,
50,000 त कति कसको सेलेरी त, अधिकृत लेबरको सेलरी होला नि त त्यो त होइन।
उहुँ,
उसले जसले चाहिँ डिग्री गर्यो होला, ब्याचलर गर्यो होला।
उहुँ,
तपाईँले सामान्य रूपमा चाहिँ एउटा चाहिँ काम गर्दा पनि 50,000 रुपियाँ कमाउन चाहिँ गर्नु पर्दैन भनिसकेपछि यहाँ चाहिँ कामै छैन अनि सेलरी नै पुगेन भन्नु त भएन नि।
उहुँ, उहुँ, उहुँ,
तर तपाईँ कोरा कागज हुनुहुन्छ, गर्नुभएको छ ब्याचलर, गर्नुभएको छ डिग्री होइन, तर तपाईँले केही पनि काम आउँदैन भने अब त्यो 12 देखि 15 हजार थन्किनुपर्छ।
उहुँ, उहुँ,
अहिलेको युवा जमातलाई भएको के हो भने त्यही भएको 12 देखि 15 हजार चाहिँ कसलाई दिने त?
उहुँ,
अब त्यो भनेको काम नजान्नेलाई दिने हो।
हो,
काम केही जान्दैन भने उसलाई 15,000 दिनु ठुलो कुरा हो नि।
उहुँ,
त्यो 15,000का चाहिँ प्रशस्त रोजगारहरू देखियो होइन। किनभने अब गाउँदेखि बाहिरबाट काठमाडौँ पढ्न आउने अनि पढ्दै पनि गर्ने अथवा भिसा पनि एप्लाई गर्दै गर्ने अथवा चाहिने त्यो के भन्छ आइएल्सहरू पनि पढ्दै गर्ने।
उहुँ, उहुँ,
हामीले त अब त्यो क्षेत्रमा हामी हुँदैनौँ र त्यो जानिँदैन होइन। अहिले त बानेश्वरदेखि लिएर बागबजार हेर्नु भने बोर्डै जता हेऱ्यो बोर्डै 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 देखिन्छ होइन।
हजुर, प्रत्येक तलामा छ। उहुँ,
यस्तो लाग्छ कि अब नेपालीले नेपालमा पढाउनै पर्दैन, चारवटा भाषा पढाए त भयो, कोरियन भाषा, अरबी भाषा, हिन्दी, इङ्ग्लिस, अरू के चाहियो भनेपछि एउटा जापानिज पनि चाहियो होइन, 5वटा।
हो,
अरू त किन डिग्री गर्नु पर्यो र? आखिर डिग्री गरेर पनि त पढ्ने त जापानिज रहेछ, पढ्ने त कोरिया रहेछ, पढ्ने त तपाईँको इङ्ग्लिस र हिन्दी नै रहेछ नि त।
उहुँ, हो,
अन्तिममा गएर त त्यो त्यत्रो खालका बोर्डहरू लागेर चाहिँ यहाँ बसेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेको युवाहरूलाई यहाँ रोजगारै भएन, पैसै भएन भन्नु चाहिँ किन त्यस्तो भयो भन्दाखेरि उसले काम नजानेर हो, सिप नभएर हो।
उहुँ, सिप नभएर।
त काम बनाउन जान्ने मान्छेलाई त पैसै पैसा छ।
हो,
त्यो अहिले बुटिक भन्छौँ हामीले, बुटिक गर्नेहरू कुर्तामा साडीमादेखि लिएर उसले त दिनमा चाहिँ 5,000 कमाएको छ भने 5,000 30 दिन काम गरेर कति कमायो
उहुँ, उहुँ, हो,
होइन। अनि नेपालीको नजरमा ठ्याक्कै एउटै मात्रै काम के आउँछ भने कि चाहिँ रासिन पसल खोल्नु पर्यो, छिटो देखिने क्या, कि चिया पसल देख्नु कि चाहिँ यसो रक्सी पसल यसो खोल्नु पर्यो। त्यहाँभन्दा अर्को अन्त नलेजै गएन, दिमागै गएन कि। त्यस कारणले गर्दाखेरि रोजगार प्रशस्त छ, कमाइ पनि प्रशस्त छ। तर के हुनु पर्यो भन्दाखेरि फेरि पनि म आग्रह गर्छु, तपाईँ 4 देखि 5वटा सिप चाहिँ सिकेको हुनु पर्यो, तपाईँ दक्ष हुनु पर्यो, जानेको हुनु पर्यो, अनि काम गर्न चाहिँ आत्तिनु भएन। जस्तै अहिले पनि हाम्रो घरहरूमा हेर्ने भने प्लम्बरलाई 2-3 दिनको लाइन पछाडि बल्ल पाइन्छ। आज तपाईँ तुरुन्त आउनुहोस् भने तुरुन्त उहाँ आउनुहुन्न, प्लम्बिङ जसले जानेको छ होइन।
हो।
घरका साना साना कुराहरू हेर्ने भने पनि तपाईँको धाराहरू भाँचिरहेको छन्, उहाँ आउनुहुन्छ 1200-1500 एक घन्टाको चार्ज 1200-1500मा जान्छ। सामान्य बिजुलीका बल्बहरू गइरहेका हुन्छन्, ठाउँ ठाउँमा तारहरू भइरहेको हुन्छ, बिजुलीवाला बोलाउँदाखेरि पनि त्यस्तै त्यो स्थिति त्यही हुन्छ। हामी सबैले भोगेको त कुरा त्यो हो नि त। तर त्यही नजानिकन नबुझिकन त तपाईँले मैले कामै पाइनँ भन्नु त यो त गलत हो नि त होइन।
हो।
भ्रम चाहिँ त्यो हो कि।
यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँसँग कुराकानी गर्दा गर्दै समय सकेको पनि पत्तै भएन, त्यसको लागि धेरै धन्यवाद।
ए हस्, धन्यवाद। हस्।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल। हामीलाई यो व्यवसायी क्षेत्रको कुराकानी चर्चा गर्दै हुनुहुन्थ्यो, यो महासङ्घको भूमिकाको चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।